यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जयराम। आज पुनः तपाईँको सामु अर्को भिडियो लिएर आएको छु। विश्वास चाहिँ आशा गरिएको तर नदेखिएका कुराहरूको निश्चयता भन्ने एउटा भनाइ छ, त्यो चाहिँ बाइबलमा लेखिएको छ। यदि तपाईँले केही कुरा देख्नुहुन्छ र त्यो माथि विश्वास गर्नुहुन्छ भने त त्यो विश्वास होइन, तर तपाईँले देख्नुहुन्न तर पनि विश्वास गर्नुहुन्छ भने त्यो चाहिँ खास विश्वास हो भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। यस्तै प्रभुलाई आफ्नो यी सांसारिक आँखाले नदेखे तापनि, यी शरीरका हातहरूले, यी शरीरका अङ्गहरूले उहाँलाई स्पर्श नगरे तापनि तर उहाँ हुनुहुन्छ, निश्चय नै हुनुहुन्छ र उहाँले हामीले भन्दा पनि बढ्ता गरिकन सर्वव्यापी रूपमा, सर्वशक्तिमानको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने विश्वास हामीले गर्छौँ र धेरै विश्वासीहरूले यो काम, यो विश्वास गर्ने गर्दछन् र यसै विश्वासलाई आधार बनाएर मण्डलीहरू जान्छन्, प्रार्थना गर्छन्, बाइबल पढ्छन्। यही अन्तरालमा मैले धेरै अगुवाज्यूहरू, विश्वासीज्यूहरूलाई तपाईँहरूको सामु लिएर आउने गर्दछु, ताकि तपाईँ यदि विश्वासी हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ भने तपाईँको विश्वासमा अझ केही उत्साह मिलेको होस्, तपाईँलाई अझ प्रभुमा बढ्नको निम्ति मानिसहरूका ती गवाहीहरूले अझ उत्प्रेरित गरोस् भन्ने चाहना हो। र अर्को, यदि तपाईँ विश्वासी हुनुहुन्न, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न भने केही आधार तयार होस् भन्ने हेतुले मैले यो च्यानल खोलेको हो, लाइफ न्युज च्यानल। र म एकचोटि अनुरोध गर्न चाहन्छु कि लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र यदि तपाईँहरूको केही सल्लाह सुझाव छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र फोन नम्बर छ, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त आउनुहोस्, आज पनि एकजना अगुवाज्यूलाई तपाईँहरूको सामु लिएर आएको छु, उहाँसँग कुराकानी गरौँ। दाजु जय मसीह, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
जय मसीह, धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न, कुन चर्च जानुहुन्छ, कहाँ बस्नुहुन्छ, घर कहाँ?
मेरो नाम चाहिँ भरत बहादुर गुरुङ।
हजुर,
मेरो पहिलाको घर चाहिँ पर्वत दुर्लुङकोट गाउँमा पर्छ। तर म अहिले चाहिँ यहाँ पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौर भक्तिपथमा बस्छु।
बस्नुहुन्छ। कुन चर्चमा जानुहुन्छ हजुर?
म चाहिँ दिव्यज्योति चर्चमा सेवाकाई गर्छु।
ए, त्यो चर्चमा हजुरको केही भूमिका के छ?
यो चर्चमा विशेष गरेर म एल्डरमा भएर पास्टर सेवाकाई गरिरहेको छु।
ए हजुर, सबैभन्दा पहिला मैले सम्पूर्ण विश्वासीहरूलाई प्रश्न राख्ने गर्दछु कि कसरी प्रभुलाई हजुरले विश्वास गर्न सुरुवातको दौरानमा के कसो भएर विश्वास गर्नुभयो त्यो बताइदिनुहोस् न।
म चाहिँ विगतको समयमा भन्नुपर्दा भारतीय सेनामा काम गरेको एउटा सेना थिएँ। अनि यो 2048 सालतिर म चाहिँ जब पन्जाब क्षेत्रमा कार्यरत थिएँ, अनि त्यो अवस्थामा मैले मेरै एउटा कम्पनीको भाइ रुद्रबहादुर थापाबाट, गोर्खाली पल्टनमा हो, अनि भाइ रुद्रबहादुर थापा उहाँ अहिले भैरवामा हुनुहुन्छ।
हजुर गोर्खाली पल्टनमा हुनुहुन्थ्यो? हजुर हजुर,
उहाँले प्रभुलाई विश्वास गरेर उहाँ चाहिँ विश्वासी जीवन बिताइरहनु भएको रहेछ।
ए
उहाँको हातमा मैले बाइबल देखेँ, कालो कभर भएको बाइबल देखेँ।
हजुर,
त्यसमा मलाई जिज्ञासा लाग्यो, मैले सोधेँ यो के चिज हो? उहाँले मलाई भन्नुभयो यो बाइबल हो। अनि उहाँसँग मेरो परिचय हुँदाखेरि उहाँले सबै कुरा परिचय गर्नुभयो, दिनुभयो। अनि मलाई प्रभु यीशुको बारेमा पनि उहाँले चाहिँ सुसमाचार सुनाउनु भयो।
बताउनु भयो।
त्यसपछि हामी त्यहाँ एक महिनासम्म बस्ने मौका मिल्यो।
उहाँले सुसमाचार सुनाएपछि हजुरलाई कस्तो अनुभूति भयो?
मलाई चाहिँ एकदमै जिज्ञासा, यो चाहिँ कस्तो कुरा हो, के हो, क्रिस्चियन भनेको के हो, म त्यो एकदमै जिज्ञासा उत्सुक मलाई लागेर उत्पन्न भयो।
ए, त्यो उत्पन्न भयो त्यति बेला।
अनि उहाँसँग एक महिनासँग डिस्कस गरी छलफल गरिरहेँ मैले।
ए, कस्तो खालको तपाईँको तर्कहरू थियो, प्रश्नहरू थियो त्यति बेला?
तर्क चाहिँ के हुन्थ्यो भनेदेखि क्रिस्चियन चाहिँ मान्छे कसरी बन्छ, यसको यो बन्नको लागि चाहिँ के गर्नुपर्छ, अथवा यो बनेर के फाइदा छ, होइन, मानिसहरू किन क्रिस्चियन बनिरहेका छन्।
ए, त्यति बेला हजुर चाहिँ हिन्दू हुनुहुन्थ्यो वा के?
म चाहिँ त्यो बेलामा चाहिँ अब म गुरुङको छोरा, गुरुङहरूले चाहिँ प्रायः जसो हिन्दू धर्म पनि मान्ने, बुद्ध धर्म पनि मान्ने, म त्यस्तो स्थितिमा थिएँ।
हजुर, ए हजुर,
त्यहाँ मलाई धेरै जिज्ञासा लागेर सोधेको उहाँलाई।
ए हजुर, सबै कुरा बताउनु भयो।
उहाँले त्यो सबै कुरा मलाई बताउनु भयो।
लगभग कति महिनापछि अथवा कति दिनपछि फेरि हजुरको अर्को जम्का भेट प्रभुसँग वा विश्वासको आधार तयार हुने के भयो त्यसपछि?
त्यसपछि हामी एक महिना त्यहाँ पन्जाबमा बसेपछि हामी दुईजनाकै स्थानान्तरण हाम्रो काम गर्ने ठाउँ चाहिँ भारत देशको शिलोङ सहरमा, पन्जाबबाट शिलोङ सहरमा गयौँ।
ए, पन्जाबबाट शिलङमा भयो। हजुर, अनि त्यसपछि शिलङमा
त्यहाँ गएपछि केही विश्वासी भाइहरूलाई भेटेँ मैले, अनि
हजुरकै आर्मीको कि सिभिलियन?
आर्मीको भाइहरूलाई भेटेँ, उहाँहरू पनि सबै विश्वासीहरू भेटेँ मैले।
ए हजुर।
त्यसपछि मलाई चाहिँ चर्च जाने इच्छा
ए,
भयो। अनि त्यो चर्च जाने इच्छा भएपछि मेरो चाहिँ पहिलो दिन थियो चर्चमा गएको। अब नेपाली डेट मलाई थाहा छैन, अङ्ग्रेजी डेट चाहिँ 1991 साल अक्टोबर 18 तारिकमा म चाहिँ गएको थिएँ,
सन् 1991मा हजुर चाहिँ चर्च पहिलोचोटि जानुभयो।
पहिलोचोटि गएँ।
त्यो चर्चभित्र पसेपछि हजुरलाई के अनुभव भयो? केही छ विशेष?
चर्चमा पसेपछि मलाई के अनुभव भयो भने त्यहाँको पास्टर केबी थापा हुनुहुन्थ्यो।
हजुर।
उहाँ एकदमै मेहनती, प्रभुमा एकदमै बलियो विश्वास, अनि चर्चको यति राम्रो मेन्टेन गरेर राख्नुभएको कि चर्चको सरसफाइ, चर्चको केरीबारी, चर्चको एरिया, सबभन्दा पहिला मेरो लागि इफेक्टिभ कुरा चाहिँ त्यो भयो।
ए, त्यो देखिने कुराहरू चाहिँ प्रभावित हुनुभयो हजुर त्यहाँ।
देखिने कुराहरू एकदमै इफेक्टिभ के त्यो एक प्रकारले चाहिँ एउटा स्वर्गकै अनुभव गर्ने जस्तो हो कि, त्यति राम्रोसँग सजाएको हो कि।
ए, मैया अनुभव भयो हजुरलाई। हजुर, अनि त्यसपछि?
त्यसपछि जब भित्र सङ्गतिमा बसियो, सङ्गतिमा बसेपछि त्यहाँ भजन गाउने, प्रार्थना गर्ने, वचन प्रचार गर्ने भन्ने कुरा चाहिँ त्यो एकदमै मेरो लागि नयाँ कुरा थियो। त्यसमा अझै म एकदमै उत्साहित भएँ।
हजुर।
त्यसपछि त्यो दिन चाहिँ त्यो चर्चको जवानहरूको क्याम्पको आखिरी दिन रहेछ।
ए,
त्यहाँ चाहिँ कालिम्पोङबाट जोन डी खवास नाम गरेको एउटा दृष्टिविहीन व्यक्ति प्रचारको लागि जानुभएको रहेछ। उहाँले प्रचार गरेको कुरामा चाहिँ के बाइबलको विषयमा के कुरामा प्रचार गर्नुभयो मलाई त्यो थाहा छैन, तर उहाँको जीवन गवाही जुन प्रकारले मलाई उहाँले त्यहाँ भन्नुभयो त्यो चाहिँ मेरो लागि एकदमै मलाई राम्रो अनि मलाई एकदम प्रभाव पार्यो।
प्रभाव त्यो प्रभावले हजुरले के कदम उठाउनुभयो वा के सोच्नुभयो, के निर्णय गर्नुभयो?
अनि उनको त्यो कस्तो भने अब बाल्यकालमा उनी चाहिँ अन्ध भएको, अनि अन्ध भयो, कसरी अन्ध भयो, अनि त्यो दादुरा अघि कि बिमारीबाट अन्ध हुनुभएको रहेछ, उहाँ पनि हिन्दू हुनुहुँदो रहेछ। त्यसपछि उहाँ चाहिँ ब्राह्मण कहाँ हेराउन जाँदाखेरि ब्राह्मणले उनलाई के भनेको अरे भने, तिमीले पूर्व जुनीमा चाहिँ पाप गरेको रहेछ, पाप गरेको कारणले गर्दाखेरि तिमीले आफ्नो बाबाआमा नै गुमाउनु पर्यो, तिम्रो दृष्टि पनि गुमाउनु पर्यो, तिम्रो जीवनमा धेरै दुःख छ, कष्ट छ, समस्या छ भनेर ज्योतिषीले भन्दाखेरि उनी चाहिँ एकदमै निराश भएर, हताश भएर उनी चाहिँ रुँदै फर्के।
ए,
अनि फर्केपछि एक दिन उनले चाहिँ प्रभुको सुसमाचार सुनेर त्यो सुसमाचारबाट चर्च जाने जिज्ञासा भएछ उहाँलाई कालिम्पोङमै।
उहीँ कालिम्पोङमै।
अनि उहाँले चाहिँ विश्वास गर्नुभएछ। अनि विश्वास गरेर जब सङ्गतिमा हेर्दै हिँड्नुभयो अनि उहाँलाई चाहिँ चर्चका अगुवाहरू, कतिपय मिसनरीहरूले चाहिँ उहाँलाई चाहिँ यो व्यक्ति, दृष्टिविहीन व्यक्तिलाई हामीले पढाउनुपर्छ भनेर उहाँलाई चाहिँ पढाएपछि उहाँले चाहिँ पढ्न सुरु गर्नुभयो।
ए
उनले यति मेहनतसँग पढ्नुभयो कि उहाँले चाहिँ ब्याचलर पास गर्नुभयो त्यहीँ।
ए
अनि त्यसपछि ब्याचलर पास गरेपछि उहाँ चाहिँ फेरि केही महिना तालिमको लागि युएसए जानुभएछ। अनि उहीँ अन्धा स्कुलमा उहाँ चाहिँ टिचर भएर काम गर्न सुरु गरेर सङ्गति पनि गर्ने अनि उहाँ काम पनि गर्ने, त्यो गर्दाखेरि टिचर काम पनि गर्ने गर्दाखेरि अनि उहाँ एउटा शिक्षित व्यक्ति बन्नुभयो। अनि त्यसपछि उनको जीवनमा जुन ज्योतिषीले भनेको कुरा थियो ठ्याक्क उल्टा भयो।
ए
कस्तो उल्टा भयो भनेदेखि अब उहाँ अब शिक्षित व्यक्ति भएपछि उहाँले विवाह पनि गर्न पाउनुभयो, जोडी पनि पाउनुभयो, बच्चा बच्ची पनि भयो उहाँको। त्यसपछि उहाँको जीवनमा तिम्रो जीवनमा धेरै दुःखै दुःख छ, तिमीले पूर्वजन्ममा पाप गरेको कारणले तिमी अरे टुक्रा भयो, तिमी दृष्टिविहीन भयो, तिम्रो जीवनमा धेरै दुःख छ भनेर भनेकोमा उनी चाहिँ के भयो त भने उनको मेरो आज त्यही विश्वासलाई लिएर बसेको भए म त्यस्तै हुन्थेँ, तर त्यो विश्वासलाई नलिएर मैले येशू प्रभुलाई विश्वास गरेको हुनाले आज मेरो श्रीमती छ, मेरो छोराछोरी छ, मेरो घर छ। मैले प्रभुलाई मेरो आँखाले देख्न सक्दिनँ, मैले संसारलाई देख्न सक्दिनँ, तर आत्मिक रूपमा मैले सबै कुरा देख्छु। मलाई धेरै शान्ति छ, मेरो आनन्द छ। उहाँको यो जीवन गवाहीले मलाई प्रभाव पार्यो।
प्रभाव पार्यो।
म त्यो पहिलो दिनमै म धेरै आकर्षित भएर मैले के भन्यो भने, के सोचेँ भने, यदि सत्यता छ भने यहाँ छ सत्यता भन्ने मलाई आभास भयो।
अनि निरन्तर चर्च जान थाल्नुभयो?
अनि त्यसपछि त्यो शुक्रबारको दिन थियो, अक्टोबर 18 गते, 18 तारिक।
हजुर।
अनि अक्टोबर 20 तारिकको दिनमा आइतबार थियो। त्यो दिनमा फेरि म दोबारा
ए।
गएँ। अनि हाम्रो पास्टर केबी थापाले वचन प्रचार गर्दै हुनुहुन्थ्यो। त्यो प्रचारको विषयमा पनि मलाई थाहा छैन के विषयमा प्रचार गर्नुभयो। सङ्गति सकिने बेलामा चाहिँ उहाँले के भन्नुभयो भने, तपाईँहरू मध्येमा कसले येशू प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भन्दाखेरि हामी 3जना खडा भएका थियौँ। 2जना भाइ चाहिँ पहिले नै विश्वास गरिसकेको हुनुहुँदो रहेछ। म चाहिँ नयाँ व्यक्तिले चाहिँ म प्रभुलाई विश्वास गर्छु र म चाहिँ आफ्नो ठाउँमा स्थानमा खडा भएको व्यक्ति।
अघि सर्नुभयो। हजुरले कसैलाई सोध्नुभयो कि भएन?
मैले कसैलाई सोधिनँ,
आफैले स्वेच्छाले निर्णय गर्नुभयो?
कसैलाई सोध्दिनँ। मैले मेरो बाबाआमा हुनुहुन्थेन, श्रीमती अरू श्रीमती, मेरो 5वटा भाइ छ, एउटा दिदी हुनुहुन्छ। अनि मैले कसैलाई सोधिनँ, मैले मेरो आफ्नै खुसीले सत्यता छ भने यहाँ छ, म येशू प्रभुलाई विश्वास गर्छु भनेर मैले अठोट गरेँ अनि विश्वास गरेँ मैले।
ए भनेर निर्णय गर्नुभयो। अनि बप्तिस्मा त्यति बेला नै लिनुभयो या त्यो?
त्यति बेला म लिइनँ। अनि विश्वास मैले त्यो बेलामा जब म आफ्नो ठाउँमा खडा भएँ अनि अन्तिम प्रार्थना भयो। त्यसपछि पास्टर केबीले मलाई बोलाउनु भएर प्रार्थना गरिदिनु भयो, भाइ अब सङ्गतिमा चाहिँ खुरुखुरु हिँड्नुहोस् है उहाँले भनेपछि म खुरुखुरु सङ्गतिमा हिँडेपछि अनि 1.5 वर्षपछि, 1.5 वर्षभित्रमा मैले मेरो श्रीमती र छोरा अर्जुन पनि जन्मिसकेको थियो, सिलङमा लगेर गएँ।
हजुर।
अनि 6 महिनापछि श्रीमतीले पनि विश्वास गरिन्। अनि 1993 इस्टरको दिनमा अप्रिल 9 तारिकको दिनमा म अनि मेरो श्रीमती सहित हामी 22 जना थियौँ त्यहाँ बप्तिस्मा लिने व्यक्तिहरू।
ए ए त्यो बप्तिस्मा लिएपछि अनि शिलङमा कति समय बस्नुभयो र नेपाल कहिले आउनुभयो?
त्यसपछि म चाहिँ 1996 सालको फेब्रुअरी 1 मा चाहिँ भारतीय सेनाबाट पेन्सन निवृत्त भएँ।
ए
अनि म तुरुन्तै कुस्मा आएर बसेँ,
ए ए पर्वतको कुस्मा आएर बस्नुभयो।
कुस्मा पर्वतको कुस्मा बसेँ।
अनि कुस्मामा मण्डलीमा जानुभयो कि जानु भएन?
कुस्मामा कोही सङ्गति थिएन।
ए
कुस्मा सङ्गति नहुँदाखेरि म 2-3 महिना त्यति अलमलमा परेँ। अनि मेरो इच्छा के थियो भने सानो सानो सङ्गति यहीँ खोल्नुपर्छ कि भन्ने इच्छा थियो। तर श्रीमतीको सल्लाह नपाएको हुनाले, श्रीमतीले नोकरी गर्नै जानुपर्छ भन्ने सल्लाह हुनाले म नोकरी गर्न पुगेँ।
ए
2-3 महिनापछि म हङकङ पुगेँ नोकरी गर्न।
ए हङकङ पुगेपछि फेरि कहिले फर्कनु भयो?
हङकङ पुगेपछि म 16 महिनापछि फेरि फर्केँ हङकङबाट।
यो त अब हजुरको निजी जीवनहरू होइन। अब त्यसपछि अहिले चाहिँ हजुर वर्तमानमा यो दिव्यज्योति चर्चको मुख्य अगुवा हुनुहुन्छ। यो अगुवा काम चाहिँ कहिलेदेखि गर्नुभयो अथवा सुरुदेखि नै अगुवा हुनुहुन्थ्यो वा पहिला विश्वासी भएर आउनुभयो यहाँ, के हो?
अब के भने जब म हङकङबाट फर्केपछि 3-4 महिनापछि यहाँ पोखरामा आएर मैले सानसानो घर बनाएँ।
हजुर
घर बनाएपछि मेरो परिवारलाई यहाँ सेटलमेन्ट गरेँ। अनि मलाई चाहिँ हाम्रै अहिले मण्डलीमा डिक्कन हुनुहुन्छ श्रीमती बिनु थापा, उहाँ चाहिँ शिलङमा चिनेको एउटा बहिनी हुनुहुन्थ्यो।
हजुर।
उहाँले मलाई दिव्यज्योति चर्चमा डोराउनु भयो।
ए
त्यसपछि दिव्यज्योतिमा सङ्गति गर्न आएँ म। र आएको यहाँ सङ्गति गरेको 1 वर्षपछि नै म चाहिँ यहाँ मण्डलीले डिकनमा अभिषेक गर्नुभयो। डिकन गरेको 1 वर्षपछि नै एल्डरमा अभिषेक भएँ म। अनि अहिलेसम्म काम गर्दैछु।
कति विश्वासीहरूकोमा के भनिन्छ भन्दाखेरि प्रभु येशूलाई विश्वास गरेपछि केही परीक्षाहरू आउँछन् अरे। सबैमा यो लागू हुँदैन, हजुरकोमा लागू भयो कि भएन? केही परीक्षाहरू, केही गाह्रो अप्ठ्यारो भयो कि भएन विश्वास गरेपछि?
मेरो जीवनमा चाहिँ अलिकति मेरो माइती पक्षले चाहिँ विरोध गर्नुहुन्थ्यो। मेरो ससुराज्यूले विरोध गर्नुहुन्थ्यो, बाबाले गर्नुहुन्थ्यो।
ए हजुरको श्रीमतीको माइती पक्षले विरोध के भन्नुहुन्थ्यो उहाँले?
उहाँले चाहिँ अब उहाँ चाहिँ एकदमै कट्टर बुद्धिस्ट हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो त्यति धेरै मलाई उहाँले चाहिँ त्यति पिछा त गर्नु भएन, फेरि उहाँलाई मन पर्दैन थियो,
ए, जस विरोधाभास हजुरले अनुभव गर्नुभयो।
त्यति धेरै विरोध त गर्नु भएन। तर मेरो जीवनमा म आफै कतिपय मेरो जीवनको उकाली ओह्रालीहरूबाट म निकै खास गरेर अब विश्वासी भएपछि विश्वासी जीवन जिउनलाई चाहिँ निकै गाह्रो हुनुहुँदो रह्यो, निकै गाह्रो केमा गाह्रो पर्दो रहेछ। त्यो कुराहरू मैले धेरै झेलेँ मैले।
हो,
विशेष गरेर अब बच्चा बच्ची पढाउनु पर्ने, अनि अब एकतिर सङ्गति गर्नुपर्ने, अनि अब पेन्सन थियो त्यो बेलामा, पेन्सन धेरै कम्ती थियो, पेन्सनले घर गुजारा चल्ने थिएन। मैले अब कति कुरा आर्थिक कुरामा धेरै मैले सङ्घर्ष गरेँ।
सङ्घर्ष गर्नुभयो। चर्चमा काम गर्दै जाँदाखेरि विश्वासीहरूलाई डोर्याउनुहुन्छ होइन, डोर्याउँदै आउनुभएको छ, चुनौतीहरू के के देख्नु भएको छ विश्वासीहरूलाई डोर्याउँदाखेरि?
विश्वासीलाई चुनौतीहरू के के छ भनेदेखि अब विशेष गरेर यो हाम्रो विश्वासलाई बचाइराख्न पनि हामीलाई निकै गाह्रो छ। त्यसपछि अझै अगुवाको भूमिका निभाउनु अझै गाह्रो छ, अझै गाह्रो छ।
अझै गाह्रो छ। त्यही त्यो गाह्रो हुनको निम्ति, गाह्रो हुँदाखेरि के के गाह्रो हुँदो रहेछ? किनभने हाम्रो च्यानलहरू धेरै मान्छेहरूले हेर्नुहुन्छ, धेरै विश्वासी अगुवाजनहरूले पनि हेर्नुहुन्छ। हजुरको त्यो अनुभवको आधारमा चाहिँ उहाँहरूले पनि ए यसरी सबैलाई आउँदो रहेछ गाह्रो र हामी चाहिँ हरेस खान नआउँदो रहेछ भन्ने खालको एउटा छुट्टै किसिमको सन्देश जान, पोजिटिभ सन्देश जाओस् कि भन्ने हेतुले मैले हजुरलाई सोध्दैछु, के भन्न मिल्छ कि?
त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ के छ भने अब मण्डलीमा चाहिँ कतिपय अगुवाहरू एक आपसमा एकता हुन सकेन भने पनि गाह्रो होइन,
पनि गाह्रो हुन्छ। एउटा कुरा त एकता हुनु पर्यो होइन, अर्को कुरो
एकता हुनु पर्यो, एकता हुनु पर्यो। अर्को कुरो चाहिँ अलिकति कतिले चाहिँ कति उसलाई चाहिँ अलिकति अगाडि बढोस् भन्ने आफ्नै अगुवाहरूमध्येमा पनि नचाहने यस्तो मैले अनुभव गरेँ क्या।
ए
मैले
भनेपछि मण्डलीभित्रैबाट नै समस्याहरू आउँदो रहेछ होइन?
समस्या चाहिँ आउँछ, मण्डलीभित्रबाट नै आउँछ समस्या।
किन होला यस्तो समस्या ल्याउने त्यो विश्वासीहरूले नै अगुवाहरूको अगाडि?
अनि यो चाहिँ एउटा के छ भने बाइबलमा छ नि, अब जस्तो अब
के अर्धविश्वास भएर हो कि अथवा शैतानले हो कि अब भन्दाखेरि होइन, अथवा के हो?
विश्वासीहरूमा पनि अब अलिकति मैले नै ठाउँ ओगट्न पाएँ भन्ने कतिको चाहना हुँदो रहेछ कि,
ए भनेपछि मान पद खोज्नेहरू पनि धेरै आउँदो रहेछन्।
धेरै हुँदो रहेछन् विश्वासीहरूमा।
फेरि हजुरको व्यक्तिगत कुरा गरौँ। हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि आफूमा के वरदान देख्नुभयो हजुरले, के पाउनुभयो? म चाहिँ यो गर्न सक्दो रहेछ परमेश्वरको महिमाको निम्ति भनेर के देख्नुभयो?
यो विषयमा मैले देखेको कुरा के हो भने मैले पाएको चाहिँ सत्यता छ भने येशू प्रभुमा मात्रै छ। अरू मैले हिन्दू जीवन बिताएकै हो, बुद्धिस्ट जीवन पनि बिताएको हो, त्यहाँ मैले सत्यता भेट्न सकिनँ मैले, होइन। अनि यहाँ चाहिँ येशू प्रभुको जुन जीवनी छ, येशू प्रभुको जीवनी अनि उहाँ चाहिँ सेवा लिन आउनु भएन, उहाँ सेवा दिन आउनुभयो। यहाँसम्म कि चेलाहरूको खुट्टा धुनुभयो। अनि सारा हामी विश्वासीहरूको लागि मात्र नभएर सारा संसारमा जति पनि मानव जातिहरू छ सबैको पाप अधर्म श्रापलाई मेटाउनको लागि त्यो सम्पूर्ण कुरालाई बोकेर क्रुसमा चाहिँ मृत्यु भएको रहेछ भन्ने कुरा मैले बाइबलबाट त्यो ज्ञान पाएँ।
अनि हजुरको वरदानलाई चाहिँ कसरी परिणत गर्नुभयो त नि? त्यहाँबाट वरदान चाहिँ कसरी झल्कियो त नि?
अब मैले अहिले के सोच्छु भने मेरो वरदान
कि हजुरले त्यही अनुसारको जीवन जिउन खोज्नुहुन्छ कि होइन, प्रभु कि सेवामै मैले चाहिँ यो चर्चलाई सेवा नै गरेर प्रभु येशूले जस्तो सेवा गर्नुहुन्थ्यो म पनि त्यस्तै सेवा गर्छु अबदेखि भनेर प्रण गर्छु भन्न खोज्नु भएको कि के भन्नुभएको? मैले अलिक बुझिनँ क्या।
भन्नाले अब मेरो विचार के हो भने म एक्स सर्भिसम्यान आर्मीको, मेरो लागि अहिले मैले यो पास्टर सेवकाई गरेको 19 वर्ष रनिङ भएको छ।
हजुर हजुर
यो 19 वर्षको दौरानमा मलाई थुप्रै ठाउँबाट नोकरीको लागि चुनौती नआएको होइन, आएको हो, अफर आएको हो।
अफर आयो। ए, अफर आएको।
तापनि मैले त्यो सबै कुरालाई छोडेर मैले सेवकाई गर्नुपर्छ। मण्डलीमा सेवकाई गर्ने व्यक्तिको कमी हुनुहुन्न। मण्डलीको विश्वासीहरूले उनीहरूको समस्या समाधान भएको हुनुपर्छ। अनि आफ्नो त्यसको साथसाथमा मेरो परिवार पनि कस्तो थियो भनेदेखि अनि परिवार छोराछोरीलाई राम्रो एजुकेसनको साथसाथमा विश्वासमा डोराउनुपर्छ भन्ने मेरो चाहना थियो। त्यो कारणले गर्दाखेरि म अन्त कहीँ पनि नगइकन परिवार र मण्डलीमा।
परिवार र मण्डलीमा चाहिँ हजुर समर्पित हुनुभयो।
हजुर हजुर।
अनि हजुर एउटा अगुवा भएको नाताले बाहिरबाट अब यो चर्चको अगुवाहरूले त डलर खान्छन् होइन, मान्छेहरू त्यही भएर जम्मा गर्छन् भन्ने आरोपहरू कहिले खेप्नु भयो कि भएन त्यस्तो?
त्यो आरोप त अब कतिले भन्नेले भन्ने गर्छ के अरे, भन्यो भने मैले के भन्छु भने तपाईँ पनि आउनुहोस्, हामीले पाएछौँ भने तपाईँले पनि पाउनुहुन्छ भनेर मैले भनिदिन्छु उहाँहरूलाई।
हजुर। त्यसरी भनेर चाहिँ उहाँलाई जवाब दिनुहुन्छ कसैलाई।
त्यो जवाब दिन्छु मैले उहाँहरूलाई।
अहिले यो नेपालको राज्यले सुसमाचार प्रचार गर्नको निम्ति एकदम कडाइ गरेको छ, हजुरलाई पनि ज्ञात नै होला। यस्तो अवस्थामा हजुरको चर्चले सुसमाचार प्रचार प्रसार कसरी गर्दैछ? कि बन्द गरेको छ, चर्चभित्र मात्र सीमित छ कि अथवा कसरी बाहिर गरेछ भने कसरी गर्दैछ?
हामीले त्यस्तो बन्द गरेका छैनौँ। अनि अब साँच्चै नै भन्ने भने प्रभुको राज्यलाई कसैले रोकेर रोकिन्न होइन, तर हामी नै असक्षम भयौँ भने त रोकिन्छ। हामी प्रभुले दिनुभएको ज्योतिलाई ठिक सत्यतापूर्वक हामी जिउने हो भने हाम्रो पहिलो कुरा जीवनीबाट, हाम्रो जीवनको विभिन्न प्रकारको खाने पिउने बस्ने उठ्ने डुल्ने विभिन्न प्रकारको कुराबाट नै हामी प्रचार गर्न सक्छौँ। त्यो साथसाथमा कतिपय कुरामा हामी चाहे हामी अफिसमा जाउँ अथवा स्कुलमा जाउँ अथवा कोही काममा जाउँ, जहाँ पनि हामी प्रभुको कुरा गर्न सकिन्छ, त्यसबाट पनि हामी प्रचार गर्न गर्छौँ। राजाले रोकेर रोकिन्न, रोकिन्न।
रोकिन्न होइन। हजुर अगुवा भएको नाताले कहिलेकाहीँ फाइनेन्सियली हजुरलाई चाहिँ समस्याहरू त पक्कै पनि आयो होला होइन, पारिवारिक समस्या पनि पक्कै आयो कति बेला होइन, मण्डलीबाट पनि समस्या आयो भनेर हजुरले अघि भन्नुभयो।
आयो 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 आयो।
अनि कहिलेकाहीँ त होइन मैले यो चर्चमा सेवकाई गर्नुभन्दा बरु आरामसित पेन्सन खाएर अथवा एउटा साधारण जागिर मलाई जति पनि अफर गरेको थियो त्यो गरेर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुर कहिलेकाहीँ मानव भएको नाताले?
अब मानवताको नाताले भन्दाखेरि म आफैले नै दिव्यज्योति चर्चमा म नै अगुवा हुनुपर्छ भन्ने मेरो चाहना चाहिँ होइन। यदि मण्डलीमा चाहिँ कोही मभन्दा सक्षम व्यक्ति लिएर चाहिँ अर्को व्यक्ति बनाउँछन् भने पनि म चाहिँ खुसी, आफ्नो पेन्सन छ धेरै थोरै अथवा आफ्नो कोही व्यवसाय गरेर म जिउन सक्छु। तर मेरो खुसीले मात्र यहाँ बसेको होइन, सबै अगुवाहरूको डिसिजनबाट सल्लाह गरेर सहमतिमा सेवकाई गर्दैछु।
भनेपछि हजुरलाई पछुतो चाहिँ लाग्दैन, किनभने यो चाहिँ माथिबाट हजुरले प्रभुको बोलावटलाई चाहिँ चिन्नु भएको।
पछुतो लाग्दैन मलाई। बोलाहटलाई म चिन्छु। मेरो बोलाहट के हो भने भेडाहरूलाई देखभाल गर्ने।
हजुर विगतमा यो पोखराको सम्पूर्ण चर्चहरूको एउटा छाता सङ्गठन पनि छ, पोखरेली क्रिस्चियन समुदाय, त्यसको पनि अध्यक्ष रहनुभयो, कति कार्यकाल बस्नुभयो।
हो म रहेँ।
त्यस्तो व्यक्तिले अहिले पोखरामा यति एउटा मात्रै चर्च छ कि अथवा अरू पनि चर्चहरू केही विस्तार गर्न सक्नुभएको छ हजुरले?
हाम्रो पोखरामा चाहिँ अब 50वटा चर्च पुगेछ अहिले।
हजुर।
त्यसमध्येमा हाम्रो एउटा चर्च हो। त्यस 50वटा चर्चमा हाम्रो चर्च एउटा छोरी चर्च पनि सामेल छ।
हजुर।
माथि ढाडमा, लामाचौर ढाडमा हाम्रो एउटा छोरी चर्च छ।
ए।
त्यसबाहेक एउटा चर्च म्याग्दी 7 बिसीमा छ एउटा चर्च। त्यसबाहेक चाहिँ एउटा झुन्ड छ हाम्रो कास्की याङजकोटमा छ, अनि एउटा झुट म्याग्दी पाखापानीमा छ।
हजुरको चर्चमा अहिले कति जति विश्वासीहरू हुनुहुन्छ?
हाम्रो चर्चमा चाहिँ अहिले भनौँ अहिले बप्तिस्मा लिएको मात्रै है, लिएको मात्रै 200 भन्दा बढी।
बढी हुनुहुन्छ। तीमध्येमा युथ कति जति छन् सङ्ख्यामा?
अब युथहरू त अब धेरै जसो अहिले विदेशतिर गएको छ होइन, र फेरि पनि सबैलाई गर्ने हो भने अब 30-32 जना होला,
ए। अहिले जुन विदेश गएका बाहेक चाहिँ 30-32 जना हुनुहुन्छ।
30-32 जना छन्।
उनीहरूमा चाहिँ तपाईँले के कुरा चाहिँ मुख्य कमी देख्नुहुन्छ जो चाहिँ चर्चमा आउनुहुन्छ तर पनि उहाँ चाहिँ विश्वासी जीवन जिउन नसक्ने जस्तो चाहिँ कमी के कुराको देख्न सक्नु भएको छ अहिलेसम्म तपाईँले चाहिँ के औँल्याउनुहुन्छ युथहरू?
उनीहरू चाहिँ अहिले के छ भने जवानहरूलाई चाहिँ चाहना धेरै विदेश जाने चाहना भएको हुनाले अनि मण्डलीको सङ्गतिमा त्यति बढिरहेको छैन, कमजोरी चाहिँ यो छ।
भनेपछि रुपियाँ पैसालाई बढी मान्यता अथवा ध्यान दिएको त्यतातिर बढी।
त्यो त अब हाम्रो समाजै त्यस्तै त्यस्तै छ। अब समाजमै कसरी विदेश जाने, कसरी ठुलो देशमा गएर,
हजुरलाई कस्तो लाग्छ, वैदेशिक रोजगार एकदमै यो सबै जानुपर्छ भन्नुहुन्छ कि जानै हुँदैन भन्नुहुन्छ कि होइन मन लाए जाने नलाए यहीँ बस्ने भन्नुहुन्छ, के भन्नुहुन्छ?
यो त अब के छ भने अब सबैलाई हाम्रो देशमा नै चाहिँ अब नोकरी पाउने भए, सबैले यहाँ व्यवसाय गर्न सक्ने भए त यहाँनिर राम्रो हुन्थ्यो। तर हाम्रो देशले त्यो गर्न नसकेको कारणले सबै जवानहरूलाई न काम दिन सक्छ न जवानहरूले व्यवसाय गर्न सक्छ। त्यो स्थिति नभएकोले अब देश परदेश जानै हुँदैन भन्ने कुरा मेरो ऊ छैन,
भनेपछि जानु पनि पर्छ, कसैले सक्छ भने यहीँ पनि गरोस्, लिबरल हुनुहुन्छ अहिले।
जानु नै पर्छ, सक्छ भने पनि गर्नुपर्छ। हो, लिबरल छ।
अनि जो कति विश्वासीहरू यस्तो हुनुहुन्छ, विश्वासी नभनौँ, केही समयको निम्ति चर्च आउनुभयो, रोग बिमारी देखेर निको हुन्छ भनेर देखेर अथवा केही कारणले यावत कारणले आउनुभयो चर्च, त्यसपछि फेरि ब्याकस्लाइड हुनुभयो, छोड्नुभयो परमेश्वरलाई, त्यस्तो व्यक्तिहरू कति हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
त्यो
विश्वासबाट पर हटेकाहरू के फर्केकाहरू?
उनीहरूलाई चाहिँ अब हामीले बाइबलबाट कतिपय त्यहाँको महत्त्वपूर्ण पदहरू छ, हामी गोठालाहरूले उनीहरूलाई देखाउनु पर्ने त्यो पदहरूमा यस्तो ठाउँ यहाँ यस्तो लेखेको छ, यस्तो लेखेको छ। अनि एकचोटि विश्वास गरेपछि फेरि पछि हट्नु भनेको चाहिँ हाम्रो जीवनमा आशिष नआउने कुरा हो अथवा मुक्ति र उद्धार नै गुम्ने कुरा हो। अनि त्यस कारण चाहिँ छोड्न हुँदैन। हिब्रू 13:5 के भनेको छ भने जब हामीले विश्वास गर्छौँ, विश्वास गरेपछि उहाँले भन्नुभएको छ रुपियाँ पैसाको मोहबाट अलग बस, आफ्नो कुरामा सन्तुष्टि हौ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन भन्ने त्यहाँ लेखेको छ। यस्तै पदहरू म देखाउँछु उनीहरूलाई।
अहिले पनि त्यही भन्न चाहनुहुन्छ? अहिले पनि कि मुक्ति गुम्न सक्छ, आशिष नपाउन सक्नुहुन्छ, तपाईँको जीवन चाहिँ त्यसै खेर जान सक्छ भनेर चाहिँ त्यो चाहिँ सन्देश भन्न सक्नुहुन्छ हजुरले, होइन?
सक्छ, नपाउन सक्छ, खेर जान सक्छ, म त्यो भन्छु।
अब के छ, नेपालमा क्रिस्चियनहरूको जनसङ्ख्या तीव्र रूपमा बढ्दैछ कि अथवा सरकारको यो अलिकति कसेको कारणले अलिक कम भएको छ कि के छ त, हजुरलाई के अनुभव गर्नुभएको छ?
अब सरकारले चाहिँ अलिकति यहाँ कडाइ गर्नुको कारण चाहिँ के छ भने कतिपय हाम्रो कृष्णहरूको चाहिँ अलिकति जुन प्रकारको सङ्गति गर्ने जुन एउटा ढाँचा हो त्यो अलिकति उच्छृङ्खलतापना भएको कारणले पनि हो।
ए
धेरै डिनोमिनेसनहरू निस्के, धेरै झुटा शिक्षाहरू निस्के।
उच्छृङ्खलता भनेको के हो त्यो?
त्यो भनेको चाहिँ आफ्नो सीमामा नभएर आफ्नो मन खुसी गर्ने, आफ्नो मन खुसी गर्ने।
ए हजुरले देख्नु भएको छ के के आफ्नो मन खुसी गरे, ताकि हाम्रो कति विश्वासीले देखुन् र त्यस्तो नगरून् त्यस्ता क्रियाकलापहरू?
अब त्यस्तो देखेको कुरा चाहिँ कतिपय चाहिँ झुटो शिक्षामा लाग्ने, झुटो शिक्षाले चाहिँ पैसाको प्रलोभन देखाउने कुरा पनि भयो। अनि कतिले फेरि अब झुटो शिक्षामा नलागे तापनि उनीहरूलाई प्रयोग गर्नको लागि उसले पनि केही पैसाको प्रयोग गर्ने भयो। अनि त्यसरी विश्वासीहरू चाहिँ अब उनीहरूको मन चाहिँ स्थिर नहुने।
हजुरको यत्रो वर्षको अन्तरालमा यो चर्चमा प्रार्थना गर्दाखेरि चर्चहरूमा कति अचम्मको कामहरू पनि हुन्छन्, होइन? त्यहाँ चमत्कार पनि हुन्छन्।
हुन्छ हुन्छ हुन्छ
तपाईँको चर्चमा तपाईँले प्रार्थना गर्दाखेरि अथवा तपाईँको आँखाले हेर्दाखेरि तपाईँको अनुभवमा कुनै त्यस्तो चमत्कार भएको कुनै घटनाहरू छ?
छ।
एउटा दुईवटा घटना यसो सम्झने लायकको, आशिष हुने खालको, सबैलाई बताउन मिल्ने त्यस्तो केही घटना बताइदिनुहोस् न।
अब एउटा थियो हाम्रो याङ्जाकोटको एउटा दिवान सिंह गुरुङ बाबा हुनुहुन्थ्यो। उहाँको बिमारी चाहिँ ढाड दुख्ने बिमारी, त्यो बिमारी उहाँको चाहिँ काठमाडौँ पोखरा जहीँ तहीँ इलाज गर्नुभयो भएन, धामी झाँक्री गर्नुभयो भएन।
अनि पछि उहाँको छोरी विश्वासी हुनुहुन्थ्यो, छोरी चाहिँ हङकङमा हुनुहुन्थ्यो। अनि छोरी मार्फत हाम्रो कुराकानी हुँदाखेरि ल अब प्रार्थना गरेर यदि प्रभुमा विश्वास गर्नुभयो भने तपाईँको बिमारी निको हुनसक्छ भनेर छोरीले भनेपछि अनि ल त्यसो भए प्रार्थना गर्ने व्यक्ति पठाइदिनुहोस्, के पठाइदेऊ भन्दाखेरि मलाई खबर आयो, म गएँ।
हजुर।
अनि यहाँ चर्चदेखि मुनितिर पर्छ उहाँ घर उहाँहरूको। म गएपछि उहाँलाई भेटेपछि उहाँ चाहिँ बिस्तारामा चलै नसक्ने भएको रहेछ। यहाँसम्म कि नारायणघाटमा गएर तान्त्रिकसँग गएर तान्त्रिकले ढाडको जहाँ दुखेको छ त्यहाँ चाहिँ रगत चुसेर फालेपछि निको हुन्छ भन्ने किसिमले त्यहाँ गएर तान्त्रिकले रगत चुसेपछि उनको बिस्तारामै दिसा पिसाब भएको, उठ्नै नसक्ने झनै झनै बिरामी भएको स्थितिमा जब म गएर प्रार्थना गरेँ, प्रार्थना गर्नुभन्दा पहिला उहाँको घाँटीको जन्तर फुकाल्न लगाएँ।
ए, झनै बिरामी हुनुभयो। ए,
अनि जन्तर के गर्न भन्नुभयो, जन्तरलाई चाहिँ कोही त्यस्तै ठाउँमा चाहिँ गाडिदिनुहोस् भने मैले। अनि
किन त्यस्तो भन्नुभयो हजुर?
किनभने हामी अब विश्वासमा तन्त्र मन्त्रलाई हामीले मान्यता दिँदैनौँ, हामीले त्यसलाई मान्दैनौँ पनि, त्यसलाई हामी हटाउँछौँ, प्रार्थनाद्वारा हटाउँछौँ हामीले।
मान्यता दिनुभयो। अनि त्यसपछि?
त्यसपछि जब उहाँको लागि मैले 2-4 मिनट पनि मैले प्रार्थना गरेँ कि गरिनँ, अनि भोलिपल्ट बिहानै उहाँ चाहिँ चार हात खुट्टाले टेकेर हिँड्न सकेको देखियो।
ए,
अनि एक महिनाभित्रमा उहाँको बिमारी काँडा निकाले जस्तै निको पनि भयो, चट्टै निको भयो।
चट्ट निको हुनुभयो।
यो एउटा उदाहरण छ।
कहाँ?
अर्को उदाहरण पनि छ। मेरै दिदी सासूको छोरीलाई चाहिँ बोसी लागेर अनि डक्टरलाई देखाउँदाखेरि
भनेपछि बोक्सीमा विश्वास गर्नुहुन्छ हजुर?
मैले विश्वास कस्तो भनेदेखि अब त्यो कुरालाई चाहिँ मैले मान्यता गर्दिनँ, तर त्यो अन्धकारको शक्ति छ भन्ने कुरा विश्वास गर्छु, त्यसको अस्तित्वलाई विश्वास गर्छु म।
तर त्यो छ भने त्यसको अस्तित्वलाई त विश्वास गर्नुहुन्छ नि। अनि त्यसपछि
अनि उसलाई चाहिँ त्यो शक्तिले चाहिँ सताएको, अनि डिग्री पढ्दै गरेको छोरी, अनि धामी झाँक्री लगाएर नि भएन, डक्टरलाई देखाएर नि भएन,
उसलाई त्यो बोक्सी लागेपछि कस्तो कस्तो क्रियाकलापहरू गर्दो रहेछ?
उनी चाहिँ सिधै बेहोस हुने।
ए,
उनी चाहिँ त्यो जुन बोक्सी लागेको त्यो चाहिँ सिधा काखमा आएर बसेको उनले देख्ने, देखेपछि उनी डरले गर्दा बेहोस हुने।
ए,
त्यसपछि अनि
डक्टरहरूलाई पनि देखाइयो त्यो बेला?
देखाइयो पुरै डक्टरलाई देखाउँदाखेरि बिमारी छैन, धामी झाँक्रीलाई देखाउँदा केही विषयकै हुन्न।
ए,
अनि मेरो दिदी सासूहरू चाहिँ आफ्नो छोरीलाई लिएर ल अब काकालाई चाहिँ सुम्पिदिउँ भनेर मेरो घरमा एक महिना बस्दाखेरि दुई पालि त्यो बिमारी निस्किँदाखेरि पहिले सुरुमा चाहिँ 1 घन्टा प्रार्थना गरेर त्यो शक्तिलाई हटाएँ, दोस्रोपल्ट आधी घन्टा प्रार्थना गरेर हटाएँ, त्यो तेस्रोपल्ट चाहिँ चर्चमा सङ्गतिमा आउँदाखेरि 1.5 घन्टासम्म त्यो शक्तिले पक्रेको।
ए,
चर्चको सबै अगुवाहरूले प्रार्थना गर्दाखेरि त्यो चाहिँ भाग्यो। त्यसपछि अहिलेसम्म उसको बिमारी निस्केको छैन,
त्यसपछि त्यो फर्केर आएन होइन?
आएन।
यो चाहिँ एउटा अचम्मकै घटना भनौँ होइन?
अचम्मको घटना हो।
अहिलेलाई चर्चलाई सामाजिक रूपमा गाह्रो अप्ठ्यारो कुराहरू के छ जस्तो लाग्छ चर्चलाई मात्रै के? अब भवन बनाउने कुरामा वरिपरिले डिस्टर्ब भयो भन्ने कुराहरू, अथवा चन्दा उठाउने कोही आउनुहुन्छ कि आउनुहुन्न होइन, हजुरलाई त्यस्तो खालको फोनहरू आउँछ कि आउँदैन, त्यो सामाजिक कुनै चाहिँ अप्ठ्यारो कुराहरू केही छ कि छैन हजुरलाई?
त्यस्तो सामाजिक अप्ठ्यारोपनाहरू हामीलाई केही पनि आएको छैन अहिलेसम्म। हाम्रो वरिपरि छरछिमेकीसँग पनि एकदमै राम्रो मिलाप छ, हाम्रो मिलापसँग बसेका छौँ हामीले। तर एउटा समस्या के छ भने हाम्रो बाइबलको वचनमा के छ भने प्रभुको सुसमाचार हामीले सुनाउनै पर्छ, हामीलाई त्यो आज्ञा छ हैन। तर सरकारले त्यो कुरालाई अहिले प्रतिबन्धित गरेको छ। यो कुरामा चाहिँ धेरै दुःख छ।
यसको निम्ति जोडका तोड साथ प्रार्थना पनि गर्नुभएकै होला।
हामी प्रार्थना गरिरहेका छौँ।
प्रार्थना त गर्नुभयो होइन, अब यसलाई व्यवहारमा पनि केही सरकारले अथवा राज्यले भनौँ न केही मौलिक अधिकार पनि दिएको छ, किनभने सरकारको कुनै कुरा मन परेन भने तपाईँ हामीले विरोध गर्न पाउने स्वतन्त्रता पनि छ। यो नै लोकतन्त्रको चाहिँ ब्युटिनेस हो। यसलाई प्रयोग गर्नको निम्ति क्रिस्चियनिटीले कहिलेकाहीँ सोचेको छ कि छैन?
यो कृष्णहरूले चाहिँ सोचेको त छ, तर त्यसलाई त सोचेर सोचे जस्तै व्यवहारमा उतार्न सकेको छैन।
किनभने शान्तिपूर्ण विरोध त जसले पनि गर्न पाउँछ नि त, होइन? यो चाहिँ भएन, हामीप्रति मात्रै किन यस्तो बायस गरियो, हामीप्रति मात्रै किन यस्तो खालको दृष्टिकोणले चाहिँ यो नियम नीति निर्माणहरू गरियो भनेर चाहिँ विरोध त गर्न पाइयो नि शान्तिपूर्ण। ढुङ्गा मुढा चक्काजाम पो गर्न भएन, होइन? सरकारलाई एउटा विज्ञप्ति पेस गर्ने, सबै चाहिँ डेलिगेसनमा जाने, त्यस्तो त गर्न सकिन्थ्यो नि, त्यतातिर सोचिएको छैन कहिले?
त्यो चाहिँ सोचमा छ। अब हामी समुदायमा छौँ, अब हामी सल्लाह गरेर यदि हाम्रो देश पूर्ण रूपमा गणतान्त्रिक देश हो भने अथवा लोकतान्त्रिक देश हो भने, जसरी अरू देशहरूमा चाहिँ एक प्रकारले प्रभुको काम गर्ने पूर्ण रूपमा छुट छ। अनि मान्छेले धेरै भन्छन् धर्म परिवर्तन गर्ने भन्छन्, तर हामी धर्म परिवर्तन गर्ने होइन, मन परिवर्तन गर्ने हो। यो काममा सरकारले हामीलाई रोक्न हुँदैन अनि रोक्न पनि मिल्दैन।
हजुरलाई मुलुकी अपराध ऐन 2074 को जुन नियम छ नि, परिच्छेद 9 को धारा 145 देखि 150 सम्म हजुरले पढ्नुभयो भने त्यहाँ चाहिँ कुनै पनि व्यक्तिले सनातनदेखि चलिआएको धर्मलाई परिवर्तन गर्ने हिसाबले कसैले चाहिँ प्रचार गर्यो भने चाहिँ त्यो पाइने छैन भनेर चाहिँ नियम लेखिएको छ। यसको आधारमा त चर्चभित्र पनि यो चाहिँ यहाँ कोही हिन्दूहरू, कोही अथवा बुद्धिस्ट, कोही मुस्लिम अथवा गैर इसाई कोही भित्र आएका छन् भने उहाँहरूले चाहिँ उनीहरूलाई परिवर्तन गर्न लागेका हुन् भनेर सिङ्गो मण्डलीलाई पनि कारवाही गर्न सक्ने त्यो नियम बनाएको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो, होइन?
हो।
त्यसको निम्ति चाहिँ अब छिटोभन्दा छिटो हजुरले केही गर्न सक्ने त्यस्तो निर्णय चाहिँ गर्नुभएको छ कि छैन त्यो मलाई थाहा छैन, होइन? त्यो सोच चाहिँ बनाउनु आवश्यक छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ अब?
अब त्यो आवश्यक छ। अब एक प्रकारले हामीले चाहिँ धर्मले चाहिँ हामीलाई मुक्ति चाहिँ छैन। कुनै पनि धर्म अथवा क्रिस्चियन धर्मले पनि मुक्ति चाहिँ दिन सक्दैन। त्यसकारण चाहिँ हामी क्रिस्चियन धर्म मान्नेवाला होइनौँ, येशू प्रभुलाई विश्वास गर्ने उहाँका चेलाहरू हौँ। अनि येशू प्रभुलाई विश्वास गर्ने हो भने मानिसको पुरानो सोच, पुरानो पापको कुराहरू, अशुद्धपनको कुराहरूलाई छोडेर नयाँ कुरालाई हृदयमा राख्ने अनि नयाँ सत्यताको कुरालाई हृदयमा राख्ने, अनि त्यो कुरा चाहिँ परिवर्तन गर्ने कुरा हो वास्तवमा हाम्रो कुरा, ताकि यो देशमा चाहिँ सबै मानवहरू जिउन सकुन्, सबैले शान्ति पाउन्, देशमा इमान्दारिता आउन सकोस्। देशमा इमान्दारीको कमीले गर्दाखेरि देशमा धेरै अशान्ति छ, भ्रष्टाचार छ, होइन? त्यो कुरा हटाउनको लागि यो येशू प्रभुको सत्यता आउनैपर्छ, नत्र सम्भव छैन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सम्पूर्ण देशवासीहरूलाई जो चाहिँ नेपालीहरू हुनुहुन्छ, उहाँहरू कति विदेशमा पनि रहनुभएको छ, सम्पूर्णलाई एउटा हजुरको अगुवा भएको नाताले एउटा सन्देश के दिन चाहनुहुन्छ?
मेरो सन्देश त यो के छ भनेदेखि हामीले वास्तविक सत्य कहाँ छ, सत्यलाई खोज्नुपर्छ। अनि हामीले हाम्रो जीवनमा ठिक जे काम गरे तापनि इमान्दारिता चाहिँ हुनुपर्छ। त्यो सत्यता, इमान्दारिता, अनि हामीले सेवा लिने होइन कि सेवा दिने हो कि। यदि देशमा रहेर हामीले सेवा अरूबाट सेवा लिन्छौँ भने हामीले केही पनि गर्न सक्दैनौँ, तर हामीले सेवा दिनुपर्छ। त्यसो गर्छौँ भने हामीले देशको लागि धेरै ठुलो काम गर्न सक्छौँ।
हुन्छ, यहाँको यो अमूल्य भनाइ र हजुरको जीवन गवाही लाइफ न्युज च्यानललाई दिनुभयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दाजु यहाँलाई।
हजुरलाई पनि धन्यवाद। तपाईँको लाइफ न्युज च्यानलबाट जसरी यो एउटा अन्तर्वार्ता गर्ने मौका दिनुभयो, अनि तपाईँ भाइ जेरोमलाई धेरै धेरै धन्यवाद दिई म एउटा मेरो तर्फबाट तपाईँप्रति, तपाईँको लाइफ न्युजप्रति आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। त दर्शकवृन्द, आजको जीवन गवाही र केही भनाइहरू तपाईँलाई कस्तो लाग्यो? निश्चय नै कति कुराहरू मन नपर्न सक्छ, किनभने अघि सुरुमा मैले भने चाहिँ विश्वासको आधारमा कति कुराहरू गरिन्छ। यदि तपाईँले विश्वासै गर्नुहुन्न भने तपाईँलाई हरेक जति ठुलो जतिसुकै ठुलो उपदेश दिए तापनि त्यो व्यर्थ हुन्छ।
तर विश्वास गर्नुहोस्, किनभने येशू ख्रीष्टले विश्वास गर्नेलाई मात्र आफ्नो दर्शन दिनुहुन्छ, आफ्नो कुराहरू दिन सक्नुहुन्छ, नत्र उहाँले कहिले पनि जबरजस्ती कसैलाई पनि तान्नुहुन्न, बोलाउनुहुन्न। यति भन्दै लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र कमेन्ट्सको पनि म आशा गर्दछु र आगामी भिडियो पनि यस्तै जीवन गवाही र विभिन्न कुराहरू लिएर तपाईँहरूको सामु आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।